हेलो, हजुरहरूलाई उर्मिला किचनमा स्वागत छ। आज चाहिँ म बफको छोइला रेसिपी लिएर आएको छु। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् है। स्टार्ट गरौँ है त आजको रेसिपीबाट। हामीले चाहिँ बफको मासु लिएको छु, यस्तो यस्तो पिसमा गरेर काटेको छु। हजुरहरूले पनि यसरी काट्नुहोला। अनि मैले चाहिँ एउटा प्रेसर कुकर लिएको छु, यसलाई एक सिटी लाउनु पर्छ। यसलाई पानी चाहिँ हाल्नु हुँदैन, एक सिटी लगाइदिनुहोस्। अब पानी नराखी नै एक सिटी लाउनु होला है। हाम्रो सिटी लागेर रेडी भइसकेको छ, हाम्रो मासु पाकिसकेको छ, हेर्नुहोस् यस्तो देखिएको छ। हामी एउटा प्लेटमा एड गर्छौँ। मासु बफाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा, पानी राख्नु हुँदैन, त्यही मासुमा पानी आउँछ मजाले। अब हामी यसलाई प्लेटमा एड गरिसक्छौँ। अब हामी एउटा प्यान बसाल्छौँ। अब प्यानमा 2-3 चम्चा तेल राखिदिनुहोस्। यसलाई हामी फ्राई गर्छौँ। थोरै तेल धेर नराख्नुहोस्, थोरै तेल राखेर हामी यसलाई फ्राई गर्छौँ। तेल उछेटेर आउन सक्छ, बिस्तारै एक एकवटा गर्दै हाल्नुहोला, अलि होसियारपूर्वक गर्नुहोस् है। तेल उछेटेर आउँछ, पड्किन्छ, हजुरहरूलाई पोल्ला है, फेरि अलि ध्यान दिनुहोस् है। अब हामी 1-2 मिनटसम्म यसलाई नचलाइराख्छौँ। त्यसपछि हामी यसलाई बिस्तारै बिस्तारै निकाल्दै यसलाई फर्काइदिन्छौँ। बिस्तारै फर्काउनु होला, तेल पड्किन सक्छ, अलि होसियार भएर गर्नुहोस् है। यसलाई यसरी बिस्तारै बिस्तारै फर्काउँदै रातो रातो पारेर पकाउनु पर्छ। हाम्रो यतिको रातो भइसकेको छ, रातो रातो हुने गरी फ्राई गर्नुहोला। मेरो यस्तो भएको छ, म निकाल्छु यसलाई। अब यसलाई पिस पिस गरेर काट्नुहोला, हजुरहरूले पिस पिस पारेर काट्नुहोला। हजुरहरूलाई जत्रो जत्रो पिस मनपर्छ उत्रै पारेर काट्नुहोला। सबै यसरी नै काट्नुहोला। अलि तातो तातै छ हाम्रो चाहिँ, अलि हातहरू पोलिरहेको छ, यसरी काट्नुहोला सबै पिस यस्तै पिस। चाहिँ सबै मासु पिस पिस गरेर काटिसकेको छौँ। एउटा बाउलमा एड गर्छौँ। अनि हामी यसमा मिक्स मसला हालिदिन्छौँ 2 चम्चा जति। अनि हामीलाई यसमा चाहिन्छ टिम्बुर, टिम्बुर हाफ चमच हालिदिन्छु। त्यसपछि मरिच चाहिन्छ, मरिच पनि हाफ चम्चा हालिदिनु होला। त्यसपछि हामीले पिसेर राखेको खोर्सानी लिएको छु। हजुरहरूलाई जति पिरो खानु मन लाग्छ आफ्नो हिसाबले हाल्नुहोला। यसमा हामी नुन स्वाद अनुसार नुन एड गर्छौँ। त्यसपछि यो चाहिँ गोलभेडाको चटनी राखेको छु मैले 2 चम्चा जति। अनि यसमा चाहिँ तोरीको तेल चाहिन्छ, अर्को तेलले हुँदैन। हजुरहरूले तोरीको तेल हाल्नुहोला 2-3 चम्चा जति। त्यसपछि धनियाँ एड गर्छौँ। अनि हामी यसलाई राम्रोसँग मोल्छौँ। हजुरहरूले हातले मोल्नु भए पनि हुन्छ है। हाम्रो छोइला रेडी भइसकेको छ, हेर्नुहोस् कस्तो टेस्टी याम्मी देखिएको छ। हामी एउटा प्लेटमा सर्भ गर्छौँ। हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् है। यति मिठो टेस्टी याम्मी देखिरहेको छ हाम्रो छोइला। हजुरहरूले नि यसरी बनाएर खानुहोला घरमा। धन्यवाद, thank